कोही छ दाइ?
रोक्नुहोस् त। ए, त्यहाँ एकजना बुवा ढल्नु भएछ, एकचोटि जाउँ त, के भयो हेरौँ त।
के भयो लौ न दाइ। बुवा।
ए सुन्नुहोस् त, बुवा ढल्नु भएछ, 102मा फोन गरेर एम्बुलेन्स बोलाइहाल्नुहोस् त।
हेलो, यहाँ खोकनामा बुवा खेता काम गर्दा गर्दै लड्नु भयो, एउटा एम्बुलेन्स तुरुन्त पठाइदिनु है। त्यो ठ्याक्कै पुपल बोट मुनि। ल चाँडो तुरुन्त पठाइदिइहाल्नुहोस्। ल ल ल।
म चाहिँ प्रशिक्षित सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्ता हो, म बुवालाई सहयोग गर्छु है।
हस्।
ल पहिला बुवालाई उत्तानो बनाउँ त। बुवा, बुवा, उहाँले सुन्नु भएन। उहाँको सास चलिरहेको छ, मुटुको चाल पनि ठिक छ। तपाईँले एम्बुलेन्स कहाँ आइपुग्यो एकचोटि सोध्नुहोस् त।
भर्खरै हामीले एकजना बेहोस हुनुभएको व्यक्तिलाई सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्ताले कसरी सहयोग गर्नुभयो भन्ने कुरा हेऱ्यौँ। अब यही प्रक्रियालाई हामी क्रमबद्ध रूपमा बुझौँ। सर्वप्रथम मद्दतको लागि आह्वान गर्नुहोस्। 102मा सम्पर्क गरी एम्बुलेन्स बोलाउनुहोस् अथवा छेउमा कुनै व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई 102मा सम्पर्क गरी एम्बुलेन्स बोलाउन अनुरोध गर्नुहोस्। घटनास्थलको सुरक्षा अति आवश्यक विषय हो। घटनास्थल सुरक्षित छ भने मात्र घटनास्थलभित्र प्रवेश गर्नुपर्दछ। घटनास्थलको वरपर खतराजन्य वस्तु छ भने आफूले बुझेको अथवा आफ्नो दक्षताभित्र पर्दछ भने त्यसलाई हटाउनु पर्दछ। आफ्नो दक्षताभित्र पर्दैन भने सम्बन्धित विशेषज्ञलाई कुर्नुपर्दछ। यदि बिरामी होसमा छ भने बिरामीसँगै अनुमति लिनुपर्दछ। यदि बिरामी बेहोस छ भने बिरामीको छेउछाउमा भएका व्यक्तिहरूसँग अनुमति लिनुपर्दछ। कुनै पनि बिरामी वा घाइतेको मूल्याङ्कन गर्दाखेरि हामीले सर्वप्रथम बिरामी वा घाइते होसमा भएको नभएको यकिन गर्नुपर्दछ। होसमा भएको वा नभएको यकिन गर्नको लागि बिरामीको काँधमा थपथपाई बोलाउनु पर्दछ। चोटपटक नलागेको अवस्थामा यदि बिरामी बेहोस छ भने बिरामीको श्वासनली खोल्न आवश्यक हुन आउँछन्। बिरामीको श्वासनली खोल्नको लागि हामीले टाउकोलाई हलुका पछाडि धकालेर चिउँडोलाई माथितिर तान्नुपर्छ। यो प्रक्रियालाई हामीले हेड टिल्ट चिन लिफ्ट पनि भन्छौँ। यसरी हेड टिल्ट चिन लिफ्ट गर्दाखेरि श्वासको नली खुला हुन्छ र बिरामीलाई सास फेर्न सजिलो हुन्छ। केही गरी बिरामी दुर्घटना भएर बेहोस भएको अवस्थामा छ भने हामीले हेड टिल्ट चिन लिफ्ट प्रक्रिया अपनाउनु हुँदैन। यसको साटोमा हामीले श्वासको नली खोल्नलाई ज थ्रस्ट भन्ने विधि अपनाउँछौँ। यस ज थ्रस्ट भन्ने विधिमा हामीले दुईटा बुढी औँला आँखाको तलको भागको हड्डीमा राख्छौँ र बाँकी औँलालाई बङ्गाराको पछाडितिर राखेर बङ्गारालाई अगाडि र माथिल्तिर धकाल्छौँ। यसो गर्नाले श्वासको नली खुला हुन्छ र बिरामीलाई सास फेर्न सजिलो हुन्छ। त्यसपश्चात बिरामीले सास फेरेको नफेरेको यकिन गर्नुपर्दछ। बिरामीले सास फेरेको नफेरेको यकिन गर्नको लागि बिरामीको मुख नजिकै आफ्नो कान लानुपर्दछ र आँखाले छातीतिर हेर्नुपर्दछ। यसरी बिरामीको मुख नजिकै कान लग्दाखेरि बिरामीले सास फेरेको नफेरेको महसुस हुन्छ भने आँखाले बिरामीको छाती चलेको नचलेको अनुमान गर्न सकिन्छ। यस पश्चात मुटुको धड्कन भएको नभएको यकिन गर्नुपर्दछ। मुटुको धड्कन भएको नभएको यकिन गर्नलाई सर्वप्रथम हामीले हातको नाडी छामी जाँच गर्नुपर्दछ। यसरी नाडी छामी जाँच गर्दाखेरि बिरामीको एउटा हात आफ्नो हत्केलामा लिनुपर्दछ र आफ्नो अर्को हातको तिनवटा औँलाले नाडी छाम्नुपर्दछ र नाडीमा धड्कन भएको नभएको अनुभव गर्नुपर्दछ। यसलाई हामीले रेडियल पल्स पनि भन्दछौँ। यदि नाडीको धड्कन, जसलाई हामी रेडियल पल्स पनि भन्छौँ, यो महसुस भएन भने हामीले घाँटीको धड्कन महसुस गर्नुपर्दछ। घाँटीको धड्कन महसुस गर्नको लागि घाँटीको बिच भागबाट हामीले औँला तल सार्दै लानुपर्छ र साह्रो भागमा आएपछि दायाँ अथवा बायाँ गएर हामीले घाँटीको धड्कन महसुस गर्न सक्छौँ। यसलाई हामी क्यारोटिड पल्स पनि भन्छौँ। यी कदमहरू पालना गरेर कुनै पनि सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्ताले कसैको जीवन बचाउन सक्दछन् अथवा तुरुन्तै ज्यान जाने कुनै पनि अवस्था छ भने सोको पहिचान गरी तुरुन्त सम्बन्धित ठाउँमा प्रेषण गर्न सक्दछन्।